विषयमा अपडेट। सुरु गरौँ राजा ज्ञानेन्द्रको विषयबाट। राजा ज्ञानेन्द्रको 2 करोड सहयोगको विषयलाई लिएर यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा यसको एनालिसिसहरू चलिरहेको छ आफ्नो प्रकृतिको। साधारणतः सम्पूर्ण व्यक्तिहरूले राजा ज्ञानेन्द्रले गरेको यस सहयोगप्रति कृतज्ञता जनाएका छन्। सम्पूर्ण नेपाली जनताहरूले कृतज्ञताका साथसाथै धेरैजनाले अबको समय भएको छ राजा फर्किनुपर्ने, राजा आऊ देश बचाऊ जस्ता अभियानहरूका लागि नाराहरू पनि सामाजिक सञ्जालमा लाग्न थालेका छन्। ती नाराहरू लाग्नु कतिको जायज हुन् कतिको जायज होइनन् भन्ने कुराको डिस्कसन पछाडि गरौँला, तर राजा ज्ञानेन्द्रले 2 करोडको सहयोग अहिले गरेपछि त्यसले प्रवाह गरेको सन्देश के हुन सक्दछ? मेरो विचारमा त्यसले के सन्देश प्रवाह गर्दछ भने यदि राजाले जो पहिला पावरमा थिए, पावरमा भएका राजा पावरबाट निक्लिसकेर यति वर्ष भइसक्दा पनि उनले चाहिँ यस्ता सहयोगहरू गर्न छोडेका छैनन्, करोडौँको सहयोग गर्छन् भने यो देशका धनाढ्य व्यक्तिहरूले पनि आफूले सके जति सहयोग गर्नुपर्दछ। यो देशका आर्थिक हैसियत राम्रो भएका व्यक्तिहरूले पनि आफूले सके जति सहयोग गर्नुपर्दछ। यो देशका अलिकति शुद्ध, अलिकति बिजनेस लाइनमा भएका, अलिकति धेरै पैसा कमाउने, अलिकति श्रमजीवी वर्गभन्दा माथि बसेर श्रमजीवी वर्गहरूलाई चाहिँ काम अराउने ती वर्गहरूले पनि यस्तो सङ्कटको समयमा सबैलाई साथ र समर्थन दिनुपर्दछ, आर्थिक, नैतिक, सामाजिक रूपमा। त्यसैले राजा ज्ञानेन्द्रको 2 करोड सहयोगको विषयलाई सकारात्मक रूपमा लियौँ, यसलाई राजनीतिकरण नगरौँ, यसलाई एउटा मानवताको आँखाबाट हेरेर हामीले एनालिसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ। राजा ज्ञानेन्द्रले विपदको यो घडीमा सबैका साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ भनेर लेख्नुभएको छ। यस कार्यले पनि केही सहयोग भूमिका रहने विश्वास लिएका छौँ। पक्कै पनि राजा ज्ञानेन्द्रको यस कदमलाई सम्पूर्ण नेपाली जनताले स्वागत मात्र गरेका छैनन्, प्रशंसा समेत गरेका छन्। तपाईँको यसमा के विचार छ भन्न हामीलाई नबिर्सनुहोला। अब जाउँ दोस्रो खबरतर्फ। दोस्रो खबर के छ भने यतिखेर घरभाडा विवाद एकदमै चर्किरहेको छ। घरभाडा विवादमा विशेषतः मन्त्रीमण्डलबाटै घोषणा भइसकेको थियो कि सम्पूर्ण घर धनीहरूले चाहिँ 1 महिनाको घरभाडा मिनाखा गर्नुपर्ने भन्ने एउटा मन्त्रीमण्डलबाट निर्देशन जारी भए तापनि यस विषयलाई लिएर सामाजिक सञ्जाल लगायत विभिन्न अन्य अन्य सञ्जालहरूमा समेत यस विषयमा छलफल जुटिरहेको छ। कसैले समर्थन गरेका छन् त कसैले विरोध पनि गरेका छन्। अलिकति सामाजिक बनौँ, अलिकति मानवताको पनि ख्याल राखौँ र यो समयमा चाहिँ हामीले सकिन्छ भने मिनाखा गरौँ। तपाईँ एक्लैले मिनाखा गर्दा 10-20 हजार देखिन्छ, तर समग्रमा हेर्ने हो भने धेरैजनाले त्यहाँ लाभ भइरहेको हुन्छ। होइन, एकअर्कामा सकारात्मकताको प्रवाह गरौँ र एकअर्कालाई सहायता गरौँ भन्न चाहेँ। र तेस्रो आजको एउटा के पनि अलि अगाडि के पनि एउटा कन्ट्रोभर्सियल बनेको थियो भन्दा स्वास्थ्य मन्त्रीको घुस प्रकरण। चाइनाबाट केही सामानहरू मगाइएको, ती चाइनाबाट मगाइएका सामानहरूमा चाहिँ घुस खाएको हुन सक्ने स्वास्थ्य मन्त्रीले भनेर चाहिँ सामाजिक सञ्जाल लगायत टेलिभिजनहरूमा पनि हल्लाहरू आए। र यस विषयमा चाहिँ मेरो अवधारणा के हो भने, मेरो धारणा के हो भने भ्रष्टाचार नै हो भने विरोध गरौँ, तर भ्रष्टाचार भनेर 100% ग्यारेन्टिड पनि भइसकेको छैन। केही आधारहरू लिएर भ्रष्टाचार हो भनेर आकलन गरिएको छ। हो, ती आधारहरू हेर्दाखेरि भ्रष्टाचार जस्तो देखिन्छ, भ्रष्टाचार हुन पनि सक्छ, त्यसलाई विरोध पनि गरौँ। तर एउटा चाहिँ के नगरौँ भन्दाखेरि हाम्रो नेपाली प्रवृत्ति के हाबी भइदियो भन्दा हामी भ्रष्टाचार 4 दिन 5 दिनको लागि विरोध गर्छौँ। तपाईँ आफै सोच्नुहोस् न, यो ओली सरकार आइकन कति भ्रष्टाचारका काण्डहरू भइसकेका छन्, ती सबैलाई हामीले विरोध चाहिँ गरेका छौँ, तर कुन कुन काण्डलाई चाहिँ हामीले फर्स्टदेखि लास्टसम्म फलोअप गरेका छौँ? छैनौँ, कुनैलाई पनि छैनौँ। त्यसैले 4 दिन विरोध गर्नको लागि मात्र विरोध नगरिदिउँ, स्पेसल्ली यो बेलामा चाहिँ हो। यसलाई बरु मुद्दा हाल्नुपर्छ भने मुद्दा हालौँ, के के गर्न सकिन्छ अरू गरौँ होइन, तर विरोधै गरेर सामाजिक सञ्जालदेखि लिएर सबैतिर यो कोरोनाको माहौल चलिरहेको बेलामा यो भ्रष्टाचारको कुराहरूलाई राजनीतिकरण नगरौँ। विशेषतः मैले देखिरहेको छु कतिजना त्यो पार्टीको दुश्मनीका कारणले कोही काङ्ग्रेसका कार्यकर्ताहरूले फ्लेक्सहरू बनाएर सामाजिक सञ्जालमा फालिदिने, अरू उता फेरि नेकपाका समर्थकहरू आएर झगडा गर्न थाल्ने, यस्तो नगरौँ अहिले एटलिस्ट कोरोनाको समयमा। किनभने भ्रष्टाचार नै हो भने विरोध गरौँ, तर राजनीतिकरण नगरौँ। विरोध गर्ने पनि आफ्ना माध्यमहरू हुन्छन् र विरोध 2 दिनका लागि 4 दिनका लागि मात्र नगरौँ। विरोध जबसम्म तपाईँ सक्नुहुन्छ तबसम्म गरौँ। सुरुदेखिका आजसम्मको विरोध गर्दै जाउँ, आज गरेर भोलि गर्ने गरी विरोध चाहिँ नगरौँ है कृपया। त्यो मैले अलिकति आफ्नो व्यक्तिगत धारणा राखेँ, त्यसमा तपाईँको विमति पनि हुन सक्दछ। र अन्तिममा कोरोना अपडेट दिन चाहेँ। कोरोना अपडेट अहिलेको पछिल्लो अवस्थामा चाहिँ मैले यो भिडियो बनाउने बेलासम्म सरकारले दिएको नेपालको अपडेट चाहिँ 1060 को परीक्षण भइसकेको छ, 1055 जना नेगेटिभ छन् र 5 जनामा सङ्क्रमण देखिएकोमा 4 जना उपचारमा छन् भनेर सरकारले अपडेट गराएको छ भने विश्वभरिमा 8,37,115 जनाको सङ्क्रमित देखिएकोमा 41,249 जना मृत्यु भइसकेको र 1,76,058 जना चाहिँ रिकभर भएको भनेर मैले भिडियो बनाउने बेलासम्मको अपडेट यस प्रकार छ। र अन्ततः म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोरोनाको माहौल छ, हामीले सकेसम्म पोजिटिभिटी फैल्याउँ, हामीले के के गर्न सक्छौँ त्यो चाहिँ हेरौँ, के के गरेको भए हुन्थ्यो, के के गरेनौँ भनेर अहिले खुट्टा नतानौँ, त्यसको हिसाब किताब पछि गरौँला। हामी जनता हौँ, जनता नै नेताका लागि अदालत हो, जनताले नै नेता छान्ने हो। त्यही हुनाले नेताको कुरा काट्ने, नेताको खुट्टा तान्ने सबै कुरा अलिक पछाडि गरौँ, एकमुष्ट गरौँ। तर अहिले चाहिँ विपदको समयमा हामी पोजिटिभ बनाउँ, अरूलाई पोजिटिभ बनाउँ भन्ने सन्देश प्रवाह गर्दै आजको यो पहिलो एपिसोडबाट बिदा माग्न चाहन्छु। फेरि केही नयाँ घटनाक्रमहरू अगाडि आएको क्रममा अथवा कुनै विषयहरूमा बोल्नु परेको क्रममा अर्को प्रकाशको नेक्स्ट एपिसोड लिएर तपाईँहरू समक्ष उपस्थित हुनु नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।